सात बुँदेमा भनिएको थियो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि, त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलेनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यति पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ।
प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कर्णाली पनि यही देशकै भूभाग हो, त्यही भएको हुनाले बजेट लिएर आउँदाखेरि अलिकता होस पुर्याएर लिएर आइदिनु होला।
मान्य सदस्य, समय सकियो।
संविधान संशोधन गर्छौँ, सुशासन कायम गर्छौँ, दण्डहीनता रोक्छौँ र अर्थतन्त्र तङ्ग्र्याउँछौँ भन्ने 10 महिनापछि फेरि नीति तथा कार्यक्रममा परेका छन्। त्यसैले यो दुई तिहाई सरकारको एउटा लय, चरित्र, सामर्थ्य, यो ऐतिहासिकता यस्तै नै हो त। यसले जस्टिस गरेको छ जस्तो यहाँहरूलाई लाग्छ।
सरकार अझै पनि 21औं शताब्दीको आवश्यकता र सम्भावनासँग मेल खाने दिशामा भने उभिएको छैन भन्ने कुरा स्पष्ट देखिन्छ।
यो सरकारलाई हामीले के का लागि सम्झाउने? रवि लामिछानेलाई थुन्यो, रविन्द्र मिश्रलाई थुन्यो, यस्तै हो त। त्यसैले यी कुराहरूमा चाहिँ पर्याप्त त्यो गाम्भीर्य देखिँदैन।
दुर्भाग्य भन्नुपर्छ, दुई तिहाईको दम्म बोकेको सरकारले यो आँट गर्न सकेन।
नरेन्द्र मोदीको नक्कल गरेर जेमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति चुरे कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार थियो, अहिले चाहिँ नाम परिवर्तन गरिएछ। उताको डेलिभरी शैली, उताको नेतृत्व, उताको क्षमता यहाँ हामीले नाममा मात्र नक्कल गऱ्यौँ, शैलीमा नक्कल गर्न सकेनौँ।
युवालाई विदेशिन बाध्य पारेर रेमिट्यान्समा आधारित अर्थतन्त्रमा रुमल्याउने नीति बोकेको छ। सभामुख महोदय, योग्यता र क्षमतालाई तिलाञ्जली दिएर दलका कार्यकर्ता भर्ती गर्ने अनावश्यक संरचना खारेज गर्नतिर कुनै नीति अङ्गीकार गरेको छैन।
हामी 84मा सरकारमा आयौँ भने राष्ट्रिय योजना आयोग, अहिलेको नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसन, अहिलेको पिआरआई इत्यादि सबैलाई पिएमओमा गाभेर Prime Minister's Development Action Council PMDAC बनाएर अनि बल्ल मन्त्री परिषदको कार्यालयबाट चाहिँ यस्तो खालको डकुमेन्ट तयार हुने हैसियत बन्छ। नत्र अहिले यो पुरै कर्मकाण्डमा सीमित हुनुको कारण र देखिएका कमजोरी यी हुन् जस्तो मलाई लाग्छ। र यसको अलिकति परम्परा बेलायतबाट पनि आएको हो। मैले हेरेँ, बेलायतका राजा चार्ल्स the थर्डले भर्खरै दिनुभएको रहेछ पार्लियामेन्टमा किङ्स स्पिच, जम्मा 12 मिनटको छ, 3 पानाको छ, 1500 शब्दको छ र उहाँले प्रस्तुत गर्नुभएको लेजिस्लेटिभ एजेन्डा हो। मेरो सरकार, अब हिज म्याजेस्टिज गभर्मेन्ट नै भन्छ उता, मेरो सरकारले, यहाँ पनि राजाले पहिला त्यही नै भन्नुहुन्थ्यो, मेरो सरकारले यो सेसनमा चाहिँ 21वटा ऐन लिएर आउँदैछ, यी हुन् भनेर त्यति हो। 10-12 मिनटमा टुङ्गिन्छ त्यो कुरा। हामीले सिकेको त्यहीँबाट हो, तर त्यो अपभ्रंश, त्यो बिगार्दै बिगार्दै बिगार्दै, त्यो नक्कल गर्दा गर्दै हामीले चाहिँ ऊँट बनाएर छोडेका छौँ। यसलाई क्रमभङ्गता गरौँ भन्ने मेरो आग्रह छ। यसलाई यो प्रोसेसमा मैले कुरा गरेँ। अब सब्सटेन्समा आज अब दुई तिहाई बहुमतको सरकार छ। विश्व इतिहासमा यो दुर्लभ प्रयोग हो। सरकारमै रहेकाहरूलाई यो महसुस भएको छैन जस्तो मलाई लाग्छ उहाँहरूको टिप्पणी सुन्दाखेरि, तर यो दुर्लभ प्रयोग हो। बेलायतकै प्रसङ्ग लिने हो भने हिटलरलाई हराउनको लागि सन् 1942मा लेबर पार्टी र टोरी पार्टी विन्स्टन चर्चिलको नेतृत्वमा क्लेमेन्ट एटली चाहिँ मिलेर त्यो राष्ट्रिय नेसनल युनिटी गभर्मेन्ट वा धेरै ठाउँमा क्वाजाई नेसनल गभर्मेन्ट पनि भनिन्छ, बनेको थियो। राष्ट्रकै अस्तित्व जोगाउन मात्रै यस्तो खालको सहकार्य गरिने गरिन्छ। इजरायलमा तपाईँहरू हेर्नुहोस्, आरबहरूले घेराबन्दी गरे भने वा पछिल्लो हमासको आक्रमणपछि त्यहाँ नेसनल युनिटी गभर्मेन्ट बन्यो। जर्मनीमा एउटा अलिकति सुसंस्कृत अभ्यास छ कोअलिसन कल्चरको, आङ्गला मर्कलले धेरैचोटि गरिन् र गत हप्ता मात्रै त्यहाँका प्रमुख दुई दल सोसल डेमोक्रेटिक पार्टी र क्रिस्चियन डेमोक्रेटिक युनियनले फेरि चाहिँ कोअलिसन गभर्मेन्ट गरेर नेसनल गभर्मेन्ट ग्रान्ड कोअलिसन भन्छ त्यतातिर लागेका छन्। धनी देशमा मात्र होइन, गरिब देशमा पनि यो अभ्यास भएको छ। केन्यामा सन् 2008मा त्यो भीषण एउटा भायोलेन्ट इलेक्सनपछि रोइला ओडिङ्गा र यो चाहिँ क्वाई के अरे मुआई किबाई यिनीहरूको सरकार 5 वर्षसम्म चल्यो। साउथ अफ्रिकामा नेल्सन मण्डेला अन्तर्गत नेसनल युनिटी गभर्मेन्ट 94मा रङ्गभेद विरुद्ध त्यो भयो। उदाहरणहरू छन्। नेपालमै पनि सुशील कोइरालाको सरकार संविधान बनाउन र भूकम्पपछिको पुनर्निर्माण गर्नको लागि त्यो एउटा सफल प्रयोग मानिन्छ। कृष्णप्रसाद भट्टराईको सरकार पनि 47 सालमा त्यो खालको एक्सपेरिमेन्ट भएकै हो। तर यहाँ चाहिँ अहिले चाहिँ यो आफ्नो स्ट्रेङ्थ नै थाहा नपाएको जस्तो महसुस हुन्छ। कुनै उत्साह छैन, कुनै रौनक छैन। विराट उद्देश्य हुनुपर्ने हो नि यस्तो खालको दुर्लभ प्रयोग गर्दाखेरि, होइन? अभूतपूर्व मैले भनिनँ किन दुईचोटि प्रयोग भइसकेको छ, तर यो विराट ठुलो सङ्कट हुँदाखेरि, आर्थिक वा प्राकृतिक प्रलय हुँदाखेरि बन्ने गरिने प्रयोगको नतिजा के छ? लगभग शून्य। सात बुँदेमा भनिएको थियो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि, त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलेनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यति पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ। संविधान संशोधनको एउटा पनि बुँदा प्रस्तावित छैन, 10-11 महिना भइसक्यो। र अर्थतन्त्र तङ्ग्र्याउने कुरा पनि आउटसोर्सिङ गरिएको छ, एउटा प्रतिवेदनमा कुनै एक्सन लिएको छैन। त्यो आउटसोर्स गरिएको प्रतिवेदनमा 6 महिना अगाडि, 4 महिना अगाडि नै तत्कालमा गर्नुपर्ने कुराहरू चाहिँ यी हुन् है। भुक्तानीका कुराहरू, अनिवार्य दायित्वहरू तुरुन्तै मिल्ने, उधारो असुली ऐन तुरुन्तै लिएर आऊ देखि लिएर जग्गा अधिग्रहण छ भने भुक्तानी देऊ, अलिअलि बरु आन्तरिक ऋण लिएर गरे पनि हुन्छ भन्ने खालका 8-10वटा तत्काल आजको भोलि नै गर्नुपर्ने सुझावहरूलाई पनि इम्प्लिमेन्ट गरिएको छैन। र तिनै कुराहरू संविधान संशोधन गर्छौँ, सुशासन कायम गर्छौँ, दण्डहीनता रोक्छौँ र अर्थतन्त्र तङ्ग्र्याउँछौँ भन्ने 10 महिनापछि फेरि नीति तथा कार्यक्रममा परेका छन्। त्यसैले यो दुई तिहाई सरकारको एउटा लय, चरित्र, सामर्थ्य, यो ऐतिहासिकता यस्तै नै हो त। यसले जस्टिस गरेको छ जस्तो यहाँहरूलाई लाग्छ? अलिकति सुझबुझपूर्ण अनुभवी सत्तारूढ दलकै राजनीतिज्ञहरू, सांसदहरूसँग अनौपचारिक छलफल गर्दाखेरि वास्तवमा ठुलो निराशा त्यहाँ पनि भएको मैले पाएको छु। अब यो खुद्रे मसिना परीक्षित घोषणाहरूमा रुमलिएको छ। सबै कुरा नराम्रा छैनन्। अब यत्रो चाहिँ कति 56 पाना लेख्दाखेरि सबै यो खतम भन्ने होइन, होइन? तर स्केल र एम्बिसनको कुरा गर्दाखेरि चाहिँ अब लेख्न त यहाँ भोलिपल्ट अब कर्मचारीहरू 10 बजे अफिस आउँछन्, 5 बजे घर जानेछन् भनेर नीतिको रूपमा लेखिदिए पनि भयो नि। तर त्यो झिना मसिना भयो, त्यो रुटिन भयो, त्यो अपेक्षित कुरा भयो, होइन? नीति त हो, तर त्यो महत्त्वपूर्ण भएन। त्यसैले गुनासो त्यतातिर हो। यहाँ लेखिएकोमा कन्टेन्टमा आफैमा होइन विकास गर्छौँ, उन्नति गर्छौँ, असल काम गर्छौँ भन्नुलाई हामीले अन्यथा लिएका होइनौँ। तर अघि मैले भने बेलायतको राजाले यही परम्परा सुरु गरेको देशमा 12 मिनटमा उसले टुङ्ग्याउँछ यो एजेन्डा। त्यसैले अलि सारमा आओस्, अघि पनि कुरा आइसकेको छ, अलि सब्सट्यान्टिभ आओस्, ट्रान्सफर्मेटिभ आओस्, किनकि यो कोलिसन गभर्मेन्ट यो दुर्लभ प्रयोग हो, दुर्लभ परिदृश्य हो। देशका प्रमुख दुई दलहरू मिलेर यस्तो अवसर फेरि फेरि नआउन पनि सक्छ। र त्यति बेला हामीले भनेका थियौँ यो एक्सपेरिमेन्ट पनि फेल भयो भने व्यवस्थामाथि नै प्रश्न आउँछ है, अब के बाँकी रह्यो त भन्ने प्रश्न आउँछ भन्दाखेरि तर त्यतातिर त्यो गम्भीरताका साथ लिएको जस्तो देखिँदैन। सानो एउटा चाहिँ राष्ट्र बैङ्कको नियुक्तिमा अल्झिरहेको छ 2 महिनादेखि, अब माथि सेटिङ गरेर अनि समिति बसाएर एउटा चाहिँ रबर स्ट्याम्पको नियुक्ति हुनेवाला, त्यसमा पनि गिजोली राखेको छ। अब अन्य कुराहरूमा त म गइनँ, सम्पत्ति विवरणदेखि लिएर अन्य कुराहरू साथीहरूले उठाइसक्नु भएको छ। अब मल कारखानाको गीत कतिपटक सुनियो, 20 वर्षदेखि मैले सुनिराखेको छु। भूमि बैङ्क केपी ओलीको पहिलो दुई तिहाई सरकार हुँदाखेरि नै आएको कुरा लगभग त्यो परीक्षामा गएन, त्यो फेल नै मान्नुपर्छ। सरकारी सेवामा इन्टर्नहरू राख्ने पोहोर हाम्रै पार्टीको मन्त्रीले चाहिँ यो प्रस्ताव राख्दाखेरि उल्ली बिल्ली गरियो, अहिले सरकारले यो चाहिँ राखेको रहेछ। तर दुई तिहाईको सरकारले इन्टर्न सिन्टर्नको कुराहरू गर्दाखेरि अलिकति नसुहाउने, नियमित काम हो, गरेर देखाए भइहाल्यो। सेवा प्रवाह आउटकममा झल्किँदाखेरि त्यो श्रेय जरुर सरकारले पाउने नै थियो। सेज इन्डस्ट्रियल पार्कहरूको कुरा, भैरवा, सिमरा, शक्तिखोर, त्यो उच्चारण नगरेको धेरै भयो होइन, यो सब अलपत्र छन्। सहकारी कोष ऋण असुली कुराहरू 2074 को सहकारी ऐनमा तुरुन्तै गरिनुपर्ने भनेर लेखिएका प्रावधानहरू हुन्। 74बाट आज हामी 82 छौँ, त्यो गरिएकै छैन। 8800 करोडको अपचलन भएको छ भनेर यही संसदीय समितिको प्रतिवेदनले भनेको छ। तर आक्रोश सबै रवि लामिछाने थुन्ने, रविन्द्र मिश्र थुन्ने, कुलमानलाई निकाल्ने, त्यो एउटा लेगसीको चिन्ता भएको सरकारले म के का लागि चिनिने छु। आज कृष्णप्रसाद भट्टराईलाई हामी सम्झन्छौँ, सुशील कोइरालालाई सम्झाउँछौँ, अघि पनि नाम लिएँ, एउटा ट्यान्जिबल केही गर्नुभयो नि होइन। बाबुराम भट्टराईको नाम आउँछ, बाटो बनाउनु भयो इत्यादि भन्ने भयो। इभन प्रचण्डको गभर्मेन्टलाई पछि 5 वर्षपछि गर्दाखेरि त्यो कार्यकालमा चाहिँ उहाँले भुटानी शरणार्थीको काण्डलाई एउटा बिन्दुमा लान खोज्नु भएको थियो भनेर सम्झिएला। यो सरकारलाई हामीले के का लागि सम्झाउने? रवि लामिछानेलाई थुन्यो, रविन्द्र मिश्रलाई थुन्यो, यस्तै हो त। त्यसैले यी कुराहरूमा चाहिँ पर्याप्त त्यो गाम्भीर्य देखिँदैन। र अर्को यहाँ इकोसिस्टम भन्ने शब्द 3-4वटा चलाएको देखेँ मैले। र स्टार्टअप कर्जा, हिजो संयोगले प्रधानमन्त्रीको फेसबुकमै मैले देखेँ त्यो विज्ञापन, 661वटा कर्जा चाहिँ गरियो। उद्यम अब अर्को गुगल, अर्को मेटा, अर्को चाहिँ च्याट जिपिटी नेपालमै जन्मन ला जस्तो गरेर गरियो। मैले यसो सरसर्ती हेर्दाखेरि 661वटा अवार्ड, 1500वटा आवेदन परेका रहेछन्। 1500बाट छोट्याएर 5000वटा एप्लिकेसन, 1300 जति सर्टलिस्टिङ र 340वटा त जम्मै माछा, दुध, बाख्रा, कुखुरा इत्यादि छन्। त्यसलाई मैले होच्याउन खोजेको होइन, तर त्यो लघु उद्यमसँग सम्बन्धित टेक स्टार्टअप इत्यादि भनिसकेपछि हाम्रो एक्सपेक्टेसन अलि अर्कै हुन्छ। टेलरिङमा 33वटा रहेछ, मसला, दालमोट, कागजको प्लेट यस्तोमा 65वटा जति रहेछ र IT application चाहिँ जम्मा 17वटा रहेछ त्यो 661मा मध्ये। तर भन्दाखेरि चाहिँ यहाँ त टेक्नोलोजी फिल्डमा उद्यम के के न हुन्ला जस्तो 1 अरबको लगानीले यहाँ र उहाँ गऱ्यौँ भन्ने जस्तो त्यो आशय दिइरहेको छ। सुदूरपश्चिमले मात्र 102वटा पास छ। मन्त्रीजी बैतडीका हुनुहुन्छ क्यारे, करिब 26-27वटा उहाँले पनि आफ्नो ठाउँमा पार्नु नै भएको छ, अर्को चुनाव लड्न पर्ने नै होला। त्यसैले यो अलिकति भ्रम भयो क्या, अलिक प्रचार गरिएका राम्रा कुराहरूको पनि गहिरिएर हेर्दा खोतल्दाखेरि चाहिँ खोक्रो नै देखिन्छ जस्तो मलाई लाग्छ। सामान्य सभामुख महोदय, अब हामीले फेरि विरोधका लागि विरोध गर्ने होइन, सधैँ हामीले रचनात्मक सुझाव दिँदै आएका छौँ। तीन चारवटा कुरा असल पक्षहरूलाई म पनि उजागर गर्न चाहन्छु। उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदन, हालाकि उसका तात्कालिक सुझावहरूलाई कार्यान्वयन नगरेकोमा मेरो गुनासो छ, तर ठुलो 480 लगभगको रेकमेन्डेसनहरू छन्, प्रतिवेदनै पनि झन्डै 500 पेजको छ। त्यसलाई एकदम गुड फेथमा सकिने जति चरणबद्ध रूपमा इम्प्लिमेन्ट गर्नुभयो भने हाम्रो पार्टीको समर्थन रहनेछ। केही समय अगाडि 6वटा अध्यादेश ल्याउनु भयो तपाईँहरूले, पेलेरै प्रक्रिया मिचेर, त्यसको हामीले सख्त विरोध गऱ्यौँ, तर एउटा अध्यादेशको हामीले विरोध गरेनौँ, एउटा अध्यादेशमा हामीले संशोधन पनि हालेनौँ। आर्थिक तथा व्यावसायिक वातावरण सुधार एवं लगानी अभिवृद्धि त्यो कन्ट्रीको इन्ट्रेस्टमा छ र त्यसको बनाइने प्रक्रिया आसेपासेहरू राखेर केही स्वार्थहरूको प्रभावमा पनि भन्ने गाईगुई चल्दा चल्दै पनि सारमा त्यसलाई अनेस्टली इम्प्लिमेन्ट गरेको खण्डमा त्यो मुलुकको हितमा छ भनेर हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई विरोध गरेन। त्यसैले सबै कुराको विरोध गर्छ भन्ने भाष्य पनि यो नबनाऊ। अस्ति प्रधानमन्त्रीले कता भन्नुभयो विरोध विपक्षीहरूले सधैँ विरोध, त्यो होइन। अर्को भौतिक परियोजनाहरूको यो पुनः प्राथमिकरण, यो पनि ओभरड्यू छ। यही बजेटको क्रममा यसो मन्त्रालयहरूसँग सम्पर्क गर्दाखेरि हजुर पहिलाको दायित्व नै अहिलेको सिलिङ छोइसकेको छ, नयाँ कहाँबाट राख्ने भन्ने खालको गुनासो। त्यसैले यो बिग्रिसकेको सिस्टमलाई हामीले अर्थमन्त्रीले आँट गर्नुहोस्, भौतिक मन्त्रीले आँट गर्नुहोस्, प्रधानमन्त्रीले त्यो निर्देशन दिनुहोस्, यो पुनर्प्राथमिकीकरणमा हाम्रो सपोर्ट हुने नै छ। र केही कुराहरू स्वीकारोक्ति पनि आएका छन्, त्यसलाई पनि हामी समर्थन गर्छौँ। नरेन्द्र मोदीको नक्कल गरेर जेमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति चुरे कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार थियो, अहिले चाहिँ नाम परिवर्तन गरिएछ। उताको डेलिभरी शैली, उताको नेतृत्व, उताको क्षमता यहाँ हामीले नाममा मात्र नक्कल गऱ्यौँ, शैलीमा नक्कल गर्न सकेनौँ। आज सुशासन भएको भए गिरिजाप्रसाद कोइरालाको अर्ली डेजमा मिड नाइन्टिजमा 95को हाम्रो जिडिपी $4.5 बिलियन रहेछ, आज $45 बिलियन छ, 10 गुणा बढेछ नोमिनल टर्म्समा, रियल ग्रोथ होइन, नोमिनल इन्फ्लेसन पनि जोडेर हेर्दाखेरि 30 वर्षमा 10 गुणाले जिडिपी बढ्यो। तर त्यो सुरुको रियल ग्रोथ 7%, नोमिनल ग्रोथ 12-13 भए आज हामी 100 अर्ब डलरको अर्थतन्त्र हुने रहेछौँ। यो कुशासनको प्राइस हाम्रो सङ्कुचित जिडिपीमा प्रतिबिम्बित भइरहेछ। आज 100 बिलियन डलर जिडिपी भए 25 अर्ब डलर वा झन्डै झन्डै 19 दुना 36 खर्बको नेपाली बजेट, नेपाली रुपियाँको बजेट ल्याउन कुनै गाह्रो हुने थिएन। त्यसैले मूल कुरा चाहिँ अर्थतन्त्रको आकार बढाउनतिरै जानु पर्यो र त्यसको अन्डरगर्डिङ चाहिँ सुशासनबाटै गर्नुपर्छ भन्ने कुरा चाहिँ विगत 30 वर्ष यो मिसिङ जिडिपी, सुशासन नाइन्टिजकै रफ्तारमा जिडिपी बढेको भए, सुशासन कायम भएको भए, हामी कोभिड द्वन्द्व इत्यादिबाट डिस्ट्र्याक्टेड नभएको भए आज 100 बिलियन डलरको इकोनोमी हामी हुने रहेछौँ, 45मा खुम्ची राखेका छौँ। त्यो 55 बिलियन डलर कुशासनको मिसिङ जिडिपी हो, त्यो price we have paid as a nation. त्यसैले त्यसमा गरौँ। अब digitalization, clean energy, green value chains, high value agriculture र टुरिज्म, यो पाँचवटाको डाइनामाको रूपमा अगाडि बढाउँ। म टुङ्ग्याइहालेँ सभामुख महोदय। र दोस्रो चाहिँ इम्प्लिमेन्टेसनमा अलिकति मैले मिसन मोडको कुरा गरेको थिएँ पोहोर। यही पङ्गु राज्य, कमजोर राज्यले धेरै कुरा डेलिभरी गर्दैन, तर परेको बेलामा यसले चुनावहरू राम्रोसित गराउँछ, यसले भ्याक्सिनेसनका ड्राइभहरू गजबसित गराउँछ, यसले विपद आउँदाखेरि प्रारम्भिक पुनरुत्थान गजबसित गर्छ, G20, BIMSTEC, SAARC जस्ता समिटहरू राम्रो गर्छ। फरक के भयो? तिनीहरूको लक्ष्य तोकिएको हुन्छ, नतिजा सफल वा असफल भएको नतिजा मापन गर्ने मेट्रिक एकदम स्पष्ट हुन्छ र तिनीहरूको समय सीमा हुन्छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले यता रुटिन काममा चाहिँ हामी त्यो राज्य फेल भइरहेको हुन्छ। त्यसैले हरेक कुरा अब मिसन मोडमा चाहिँ हामीले गऱ्यौँ भने धेरै नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अब अन्तमा धेरै कुरामा हाम्रो विमतिहरू रहे। संविधान संशोधनको एजेन्डा भयो, ब्युरोक्रेसीको रिअर्गनाइजेसन, 68% चाहिँ दरबन्दी राजपत्र अनङ्कित रहेछ, एआईको जमानामा त्यो आवश्यक छ इत्यादि। चालु खर्च कसरी धान्ने, ठुला पूर्वाधार, शिक्षाको यो लथालिङ्ग, नयाँ वित्त लगायतका कुराहरूमा चाहिँ अब जसरी हाम्रो होम ग्रोन सेटलमेन्ट भएको थियो, शान्ति प्रक्रिया 20 वर्ष बरालिएको, म टुङ्ग्याइहालेँ 30 सेकेन्ड।
मान्य सदस्य, समय सकियो।
सरकार अझै पनि 21औं शताब्दीको आवश्यकता र सम्भावनासँग मेल खाने दिशामा भने उभिएको छैन भन्ने कुरा स्पष्ट देखिन्छ।
हुन त मैले यो विषयमा यहाँ केही बोल्नै नपर्ला भनेर ठानेको थिएँ। हाम्रो सरकारमा हुने नेताजीहरूले कर्णालीको बारेमा ख्याल गरेर बोलेको देख्दा सरकारको नीति तथा कार्यक्रममा कर्णाली अटाइ जाला भन्ने मलाई लागेको थियो। म त ढुक्क भएर अब त कर्णालीको कुरा आउँछ, अब त आउँछ भन्दै पर्खिँदै सुन्दै गएँ। पछि सम्माननीय राष्ट्रपतिज्यूले भन्न छुटाउनु भएको हो कि भनेर पढे पनि, पढाउन लगाएँ पनि, तर कुनै पनि आएको रहेन रहेछ। त्यसैले बाध्य भएर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा संशोधन गर्दै हामी कर्णालीको मान्ठाका खास छुटेका कुरा के रहेछन् भनेर यहाँ उपस्थित भएको छु। सभामुख महोदय, यो नीति र कार्यक्रम परम्परागत र कर्मकाण्डी छ। यस्तो नीति कार्यक्रम ल्याउनुभन्दा नेपालको संविधानको भाग 4 मा रहेको राज्यका नीतिहरूलाई खरर वचन गरे भएको थियो। होइन भने अहिले नेपालका सामु रहेका वास्तविक समस्या र मुद्दामा आधारित रहेर नीति तथा कार्यक्रम ल्याउनु पर्ने हो। तर दुर्भाग्य भन्नुपर्छ, 2/3 दम्ब बोकेको सरकारले यो आँट गर्न सकेन। नेपालमा रहेको स्रोत र साधनलाई अधिकतम सदुपयोग गरेर रोजगार सिर्जना गर्ने उत्साह बोकेको छैन। युवालाई विदेशिन बाध्य पारेर रेमिट्यान्समा आधारित अर्थतन्त्रमा रुमल्याउने नीति बोकेको छ। सभामुख महोदय, योग्यता र क्षमतालाई तिलाञ्जली दिएर दलका कार्यकर्ता भर्ती गर्ने अनावश्यक संरचना खारेज गर्नतिर कुनै नीति अङ्गीकार गरेको छैन। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले गर्न सक्ने भूमि समस्या सम्बन्धी कामलाई दलका कार्यकर्ता थुपार्ने नियतका साथ 77 जिल्लामा भूमि समस्या समाधान आयोगको संरचना विस्तार गरिएको छ। यसले राज्य कोषमा परेको दबावका बारेमा नीति कार्यक्रम बेखबर छ। तर नेपालको जडीबुटीको भण्डार मानिने कर्णालीमा हिमाली जडीबुटी तथा फलफुल विकास बोर्ड गठन गरौँ भन्दा यो नीति कार्यक्रमले सम्बोधन गर्न सक्दैन अथवा राज्य कोषमाथि व्यवहार पर्छ भनिन्छ। यस्तो पूर्वाग्रह किन? सभामुख महोदय, 13वटा संवैधानिक आयोगमध्ये 7वटा आयोगको साधन स्रोत र भूमिका निकै सीमित छ। यी आयोगहरूलाई सक्रिय बनाउन कुनै विशेष प्याकेजहरू यो नीति कार्यक्रममा छैन। यो विषयमा अहिलेको नीति कार्यक्रम मौन छ, किन यति व्यवस्था गरेको थाहा भएन। त्यस्तै नेपालले विश्वमा चिनाउन सक्ने खस सभ्यताको संरक्षण, सम्वर्धन र विकासका लागि आवश्यक पर्ने नीति संरचना र स्रोतको बारेमा यो नीति कार्यक्रम पुरै पूर्वाग्रही छ। कर्णालीका मान्छेले भात खान पाएको नपाएको त कहिले नेता नभएको कुतर्क गर्नेहरू प्रधानमन्त्रीको किचनसम्म पहुँच राखेका छन्। उनीहरूले दिएका अभिव्यक्ति कतै सरकारले सुन्छ कि भनेर सोचेका थियौँ। यो नीति कार्यक्रममा कुनै कुरा नदेख्दा उनीहरूको हुङ्कार पनि कर्णालीका मान्छेले राम्रोसँग बुझेका छन्। सभामुख महोदय, सडक यातायातको भरपर्दो सुविधा नभएको कर्णालीमा राष्ट्रिय राजमार्गको सङ्ख्या कम छ। भएका राष्ट्रिय राजमार्गको निर्माण सम्पन्न भएको छैन। कर्णाली क्षेत्रमा कैलाश मानसरोवर राजमार्ग, खस राजमार्ग, हिमाली सम्पदा राजमार्ग कर्णालीका 10 जिल्ला जोड्ने गरी कर्णाली चक्रपथ र बौद्ध सम्पदा आधारित बौद्ध राजमार्ग घोषणा गरी सोही विशेषता बमोजिमका सडक संरचना निर्माण र सौन्दर्यकरण गरेर संसारको ध्यान आकर्षण गर्न यो नीति तथा कार्यक्रम पूर्ण रूपमा चुकेको छ। सत्ता र शक्तिको दुरुपयोग गरेर 9 किलोमिटर लामा सडकलाई राष्ट्रिय राजमार्ग बनाउँदै गर्दा विशाल ऐतिहासिक वैभव बोकेको कर्णाली क्षेत्रमा सडक सञ्जाल विस्तारको काम राज्यको पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने सामान्य बुझाइ समेत यो नीति कार्यक्रमले राख्न सकेको छैन। सभामुख महोदय, राज्यमा यति धेरै निकम्मा संरचना तयार गरेर चालु खर्च बढिरहेको सन्दर्भमा चीनसँगको व्यापार सहजीकरण गर्न महत्त्वपूर्ण आधार बन्ने सम्भावना बोकेको 9वटा भन्सारमध्ये हुम्लाको यारी भन्सार र मुगुको मुगु भन्सार कार्यालयको क्षमता वृद्धि गर्ने कुनै चासो देखिएको छैन। देशभर रहेका 56वटा एयरपोर्ट मध्ये 34वटा एयरपोर्ट मात्र सञ्चालनमा छन्। राज्यको स्रोत खर्चेर बनाइएका अन्य एयरपोर्ट सञ्चालनका लागि चाहिने प्लेनहरू छैनन्। कर्णालीमा रहेका 9वटा विमानस्थलमध्ये 8वटा विमानस्थलमा सानो प्लेन मात्र जान्छ, तर नेपालमा साना जहाज अभाव छ। अरबौं खर्चेर बनाइएका विमानस्थान सञ्चालनमा ल्याउने योजनाका सन्दर्भमा यो नीति तथा कार्यक्रम बेखबर छ। पश्चिम नेपालको हवाई यातायातको मुख्य केन्द्र सुर्खेत जुम्ला सिमीकोट एयरपोर्टको स्तर उन्नति गर्ने कार्यक्रम प्राथमिकतामा देखिँदैन। अहिले नेपालमा सम्भावना नदेखेर ठूलो सङ्ख्यामा राजनैतिक रूपमा सचेत भएको जनशक्ति विदेशमा छ। उक्त जनशक्तिलाई मतदान गर्न मिल्ने गरी व्यवस्था गर्ने नीति यसमा समेटिएको छैन। सभामुख महोदय, छिमेकी देशले गङ्गा नदीमा आधारित धार्मिक पर्यटन प्रवर्धन गरेर करोडौँ पर्यटक भित्राउँदा त्यही नदीमा कैलाश मानसरोवर क्षेत्रबाट पवित्र जल प्रवाह गर्ने कर्णाली नदीमा आधारित पर्यटनका बारेमा यो नीति कार्यक्रमले बोलेकै छैन।
त्यसैले सभामुख महोदय, कर्णालीको जनताको भावनामाथि खेल्ने र अनुचित तरिकाले राजनैतिक लाभका लागि दिने अभिव्यक्ति भन्दा देशको माटो सुहाउँदो नीति र कार्यक्रम मार्फत कर्णालीलाई क्षतिपूर्ति सहितको न्याय दिने अवसर यो संसद र सरकारलाई छ। सभामुख महोदय, यसको लागि कर्णालीका सचेत जनशक्तिको व्यापक सहभागितामा तयार पारेको यो 23 बुँदे संशोधन प्रस्ताव पेश गरेको छ। यो संशोधन प्रस्तावमा रहेका विषयहरू हुबहु यो नीति कार्यक्रममा समावेश गरी कर्णाली र देशको लागि नयाँ सम्भावना आधार तयार गरिनु सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, जसरी यो कार्यक्रम आयो त्यसरी नै फेरि बजेट पनि यही हिसाबले कर्णालीको विपक्षमा आउँछ भनेपछि सभामुख महोदय, कर्णालीको बजेट पनि यही विपक्षमा आउँछ भने त्यो बेलामा खासै राम्रो नहोला।
मान्य सदस्य, समय सक्यो।
र म यहाँबाट अन्तिममा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कर्णाली पनि यही देशकै भूभाग हो, त्यही भएको हुनाले बजेट लिएर आउँदाखेरि अलिकता होस पुर्याएर लिएर आइदिनु होला।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।